यस्तो बिजोग।
आऊ छोरी आऊ, म छु त्यो चिप्स नले।
टुटुरोमा अरे तिम्रो टुनटुनेमा पुगिन्छ। स्वर्ग हो नि यहाँ त। यहाँ आइपुग्दा त एउटा जुत्ता लगाएर हिँड्न छु। हामी हाम्रो डेस्टिनेसन आइपुग्यौँ साथीहरू ट्याक्कै। अब यहाँदेखि चाहिँ 5 बजी चाहिँ हामी हिँड्छौँ होला। घर त आज राति नै पर्छ। अनि त्यहाँ पर हामी जाने डाँडा चाहिँ त्यहाँ पर हो, तर हामी त्यहाँ जाँदैनौँ किनभने ढिलो भइसकिसक्यो। अब हामी हेलो एभ्रिवान, गुड मर्निङ, जोजोलोपा नमस्ते सबैजनालाई। फेरि पनि मेरो आजको नयाँ भिडियोमा सम्पूर्णमा। अनि तपाईँहरू सबैजना एकदम आराम हुनुहुन्छ होला मलाई आशा छ। म पनि एकदम आरामै छु। अनि आज फेरि तिहारको घर जाने बेला भयो। अनि 2-3 दिन निकै समय पछाडि भिडियो बनाउँदैछु। अब घरको बसाइमा त भिडियो बनाउनै पर्ने हुन्छ नि त। अनि पेट्रोल नपाएर कस्तो धेरै बिजोग भएको थियो, मैले त जर्किनमा पनि उयो लिएर स्टक राखिराखेको छु, त्यस्तो बिजोग भएको नि त। अनि अब म जाँदैछु घर, बाटोभरि यस्तो खराब बाटो छ साथीहरू। तपाईँहरूलाई म जाँदा अस्ति आउँदा कस्तो थियो, जाँदा कस्तो भनेर सबै देखाउँदै देखाउँदै जाँदैछु। सो मेरो भिडियो हेर्दै गर्नुहोस्। खास बिब्लाटे यता आइपुगेँ त म। अनि सबैभन्दा डेन्जर पहिरो गएको ठाउँ चाहिँ म तपाईँहरूलाई देखाउँछु भनेर नि। यहाँ र पर एक ठाउँ छ, त्यो पर पनि म देखाउँछु। अनि यहाँ चाहिँ अस्ति पुरै म आउँदा त बाटो अवरुद्ध चाहिँ यही ठाउँमा थियो नि त। यहाँ यस्तो डेन्जर पहिरो गइरहेछ। अस्ति चाहिँ यहाँ म आउँदाखेरि ठ्याप्पै बाटो बन्द थियो क्या। अनि बल्ल बल्ल जसो तसो स्कुटरहरू चाहिँ हामीले लगेर गयौँ नि त। माथिदेखि गएको छ, माथिदेखि त्यो नदेखेको मात्रै हो। यहाँ जति आँखाले देखिन्छ त्यति फोनमा देखिँदैन भन्ने जस्तै मात्रै हो होइन। यस्तो खतरा गएको छ। यहाँ चाहिँ सानो खोल्साहरू सबै बडाङ बुडुङ लगेको छ क्या। यस्तो सानोतिनो बाटोहरू त कति धेरै भत्किरहेको छ कि साध्यै छैन। भिडियो गर्दै गर्दा जुन जुन मेन मेन ठुल्ठुलो गएको ठाउँ चाहिँ म तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छु ल। धुलो फेरि यस्तो यस्तो धेरै धुलो छैन, यसरी हिँडिरहेको छु म यसरी, नत्र भने खैरा त छैन। तीमाथि आँखा भर्खर भर्खर जाति भएको छ। अनि फेरि धुलोले फेरि एलर्जी भएर फेरि हस्पिटल जानुपर्छ। अनि यस्तो छ बिजोग, वेदर चाहिँ बबाल छ। यहाँ मैले भनेको अर्को ठाउँ चाहिँ यो हो कि साथीहरू। यहाँ चाहिँ अलिक त्यो बनाएछ, अस्ति म यहाँनिर लडेको कि। यहाँ हो अर्को ठाउँ डेन्जर डेन्जर। यहाँ त पुरा जङ्गलघारी थियो नि त, यस्तै जङ्गलघारी पुरा थियो। त्यो बिचमा त केही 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 छैन। अहिले बाटो चाहिँ बन्नेछ। म लडेको ठाउँ यहीँ हो, यहीँ हो। दुई ठाउँ चाहिँ डेन्जर भएको, धन्न बाटो बन्नेछ। यता यहाँनिर सानो पुल थियो क्या, त्यो पुल सुल भ्यालाक बुडुक गएछ तल। यहाँ चाहिँ बाटो चाहिँ यो चाहिँ मेरो फेभरेट ठाउँ हो कि साथीहरू। फेरि को पछाडि राखेर कुदाइरहेछ भन्दै होला, म आफै बिस्तारै स्लो कुदाइरहेको छु किनभने खाली बाटो छ। यता चाहिँ खासै खासै बाटो बिग्रेको छैन। अनि यो ठाउँ चाहिँ एकदमै मलाई मनपर्ने ठाउँ हो, मेरो घर जाँदाको बाटो दामी छ। हिमाल हिमाल देखिरहेछ, तर हिउँ नपरेको हिमाल बब्बाल देखिरहेछ ल। अब लगभग लगभग म रक्से आइपुगेँ। यहाँदेखि चाहिँ अब घर आधी घन्टा जतिमा पुग्छु। बब्बाल भिड देखिन्छ है साथीहरू यहाँदेखि चाहिँ। तपाईँहरूलाई पनि आउनु मन छ। कति स्वर्ग जस्तो ठाउँ देखिरहेछ यहाँदेखि चाहिँ पारी पारी त्यहाँ माथि चाहिँ के हो त्यो, त्यो त खै के को डाँडा हो थाहा भएन मलाई, तर दामी देखिरहेछ नि। यहाँ चाहिँ हाम्रो टिप पोइन्ट छ एउटा, अस्ति चिया खाएको दामी, यताबाट आएको ल। यस्तो जाडो यो संसारको जुन ठाउँमा सबैभन्दा बेसी जाडो हुन्छ नि यो संसारको, त्यस्तै ठाउँ हो क्या यो ठाउँ चाहिँ। यति चिसो हुन्छ, यति चिसो हुन्छ, आज नि घाम छिरेछ नत्र भने घाम पनि छिर्दैन, त्यस्तो छ क्या यो ठाउँ। मलाई जहिले घर आउँदाखेरि यही बाटोमा टेन्सन लाग्छ कि यहाँ चाहिँ मेरो हातहरू कक्रिहाल्छ। ए यस्तो दामी भइरहेछ। ऊ माथि हामी आज जाने भनेको प्लान चाहिँ त्यस्तो प्लानहरू चाहिँ छैन। अब मलाई मन लाग्यो भने जान्छु, लागेन भने जाँदिनँ। ठिकै छ, खोला आइपुगेँ। अब घर आइपुग्न पुग्न आँटेँ भन्दा नि राखेँ चाहिँ आइपुग्न आँटेँ। ऊ माथि हेर्नु न, यो कुइबिर डाँडा हो कि, कुइबिरको यतापट्टि डाँडा, त्यहाँ जाने कुरा छ होला आज। मेरो यहाँ पेनको हालत त्यस्तो भयो, मजाले देखेको छैन। यहाँदेखि देखिन्छ नि हौ स्वर्ग त यहाँदेखि देखिन्छ। म चाहिँ यता पासाङटार आइपुगेर बसेको कि एकछिन रेस्ट गरेको, यहाँदेखि एकछिन भिडियो बनाउनु पर्ने। कस्तो धेरै याद आयो कि मलाई पहिला यो बाटो स्कुल हिँडेको, कलेज हिँडेको। म त कलेज यता उता पढेको नि त, यतै पढेको नि त, ऊ तल डाँडामा हो क्या, सानो चुच्चो देखेको डाँडामा पढेको हो। कस्तो याद आयो नि, हामी चाहिँ यहाँ बसेर खाजा खान्थ्यौँ क्या, खाजा खाएर घर जान्थ्यौँ। अनि एकछिन बसेको। अनि एकदम आजको के कुरा छ भने मैले अघि पनि अलिकति भने जस्तो लाग्यो, हामी आज कुइबिर जाने कुरा छ कि। सो अब जान्छौँ जाँदिनौँ, म त हिँड्नु पनि सक्दिनँ होला, तर हेरौँ कहाँबाट हिँड्नुपर्छ भने। अघि मैले देखाएको बाटो मेरो घर चाहिँ कहाँ हो भने नि साथीहरू, ला म मेरै घर चिन्दै छुइनँ त हौ। ऊ त्यो चाहिँ हाम्रो स्कुल हो, ए हल्का देखिँदै ऊ पर हल्का टिन देखिरहेको छ त, त्यहाँ हो क्या मेरो गाउँ चाहिँ। अनि यता मङ्गलबारे, यता रवि, यता राँके, यता माथि कुइबिर। अनि त्यहाँ कुइबिर चाहिँ हामी जाने। यतिखेर चाहिँ यस्तो दामी मौसम भइरहेछ अहिले। अस्ति दसैँमा चाहिँ पानी परेर छेद बिछेद भइहाल्यो, अब अहिले चाहिँ घाम लागेर टिलिरी भएर खडेरी लागेको जस्तो चैत वैशाख जस्तो भइरहेछ। अब म चाहिँ दिदीकोमा खाना खाएर, केटीहरू तलबाट खाना खाएर हिँड्न आँटेको अरे, म चाहिँ दिदीकोमा खाना खाएर उकालो जानुपर्ने जाउँ भनिरहेछ। अब जानै पर्ला सबैसँग घुम्नु पाउँदा, तर हिँड्नु चाहिँ सक्दिनँ होला जस्तो लागिरहेछ। फेरि मलाई टोइलेटमा कस्तो अलिकति समस्या भइरहेछ नि त, कस्तो दुखिरहेछ मेरो चाक दुखिरहेछ कि कति गाह्रो भइरहेछ मलाई। फेरि त्यो पानी मैले खानु छोडेँ, अनि पानी खाएपछि चाहिँ कन्स्टिपेसन कब्जियत भइहाल्छ क्या। कब्जियत भएपछि यस्तो डेन्जर हुन्छ नि यो पाइल्स हुनेलाई त एकदम गाह्रो छ। को को छ पाइल्स रोगीहरू, तपाईँहरू पनि म जस्तै को को हुनुहुन्छ पाइल्स रोगी, पीडा बोकेर बस्ने। तर मैले चाहिँ हुनु चाहिँ अपरेसन पनि गरिसकेको कि त्यस्तो मासु सासु चाहिँ छैन, तर पनि टोइलेटहरू हाड आयो भने चाहिँ मलाई एकदम धेरै गाह्रो हुन्छ कि, तर सबैलाई गाह्रै हुन्छ। त्यही भएर स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ, जे पाइ त्यही खानु हुँदैन साथीहरू। कति गाह्रो हुन्छ भनेर त मलाई मात्रै थाहा छ, मलाई सोध्नुहोस् न मलाई कति गाह्रो भएको छ। अनि अब केटीहरू आउँछ अनि जान्छु म चाहिँ, एकछिन यहाँ बस्छु जान्छु ल। घाम फेरि लागेको यो के हो के, खडेरी लागेर चिल्लै सबै चिल्लै फुस्रै भएर माथि माथि त झन् त्यहाँ माथिदेखि देखिन्छ। यस्तै राम्रो वेदर भयो भने त्यहाँदेखि चाहिँ बब्बाल देखिन्छ, म तपाईँहरूलाई देखाउँछु। अब हाम्रो यात्रा एकछिनमा सुरु हुन्छ। सो फाइनल्ली गाइस म चाहिँ राँके बजार आइपुगेँ। अघि नै आएको खाएर खानासाना खाएर यहाँ यही ज्याकेटमा ट्रेकिङ हिँड्दैछु। अघि म जाने भनेको ठाउँ। हाई रितिका, हाई। ऊ पनि लगेको, ऊ चाहिँ फर्स्ट टाइम अब ट्रेकिङ गर्दैछ। पुग्छ पुग्दैन, हामी नै पुग्छौँ पुग्दैनौँ थाहा छैन। आज झोला चाहिँ चेन्ज गरेको छु, नयाँ झोला। अनि अब यहाँदेखि चाहिँ हिँडेर पुग्ने सम्भव छैन, अनि त्यहाँ परसम्म जाने, त्यहाँदेखि चाहिँ उकालो यो बाटो त पुग्दैन, किनभने अहिले यहीँ 12 बज्न आँट्यो, ढिलो हुन्छ भनेर। त्यो नि यहाँ हाम्रो यति ग्याङ चाहिँ यहाँ बल्ल बल्ल रेडी भएको छ। कसैलाई लाज त लाग्दैन नि ब्लगमा?
कति लाज लाग्दैन मलाई। यता हाम्रो छोरी देखाइदिउँ।
कति राम्रो देखिरहेको छ। यहाँ हामी चाहिँ अटो पर्खिरहेको छौँ, यहाँबाट त्यसैतिर धपटारसम्म जाने भने यहाँदेखि उकालो जाने आँट नआएर यहाँ अटो नपाएर राँकेमा अब धपटारसम्म जाने। पिसाब आएर मर्नु आँटेको।
आउँदैन त्यो चाहिँ।
यहाँ हाम्रो अटो चाहिँ आइपुग्यो। अब यहाँदेखि चाहिँ हामी अटोमा धपटारसम्म जाने। यहाँ हाम्रो भाइकोमा लु चढ न, चढ त।
पलाएर बसेको नि हो।
अटोमा जानुपर्ने स्थिति भएर के हो त, कि खोलिँदैन हौ?
खोइ चारजना छौँ।
यस्तो आधी आधी चाक राखेर ट्याक ट्याक हो त।
नजाउ न। जसरी नै आँट्नु पर्यो नि त्यहाँ।
रितिका यो पनि खोलिदिनु ल। ल अब चाहिँ हामी अटोमा चढेर जान्छौँ धपटारसम्म। धपटारमा तर त्यहाँदेखि हिँड्ने ल। अब माथि पुग्दा त्यही त हामी चाहिँ यहाँ अब हाम्रो अटोदेखि यहाँ झऱ्यौँ, यहाँदेखि उकालो चाहिँ हाम्रो हिँडाइ यात्रा सुरु हुन्छ साथीहरू। म चाहिँ जहिले यही ज्याकेट लगाएको भन्नुहुन्छ होला, मेरो भएको ज्याकेट यही हो। यहाँदेखि हिँड्ने, अब त्यहाँ पुग्नुपर्ने चाहिँ त्यहाँ माथि हाम्रो डेस्टिनेसन चाहिँ त्यहाँ हो, तर ठिकै छ। यहाँबाट उकालो यात्रा सुरु भयो, तर डेन्जर उकालो छ है केटी हो यहाँबाट चाहिँ फेरि हो। यिनीहरू हिँड्नु सक्छ कि सक्दैन, मै सक्दिनँ। अब सबैभन्दा
ऊ त्यो ढुङ्गा नि।
हिँड्नु नसक्ने मान्छे यता छ फेरि हाम्रो कलाकारहरू। अब यहीँ हिँड्दाखेरि साह्रो पर्दैछ। हामी चाहिँ 6 जना छौँ। रुकै भाइ, मुला भयो भने मुला खाँदै खाँदै हिँड्नु, मुला पनि फलेको छैन।
हामी चाहिँ यहाँ कुइबिरको फेदीमा आइपुग्यौँ। कस्तो हिँडाइ कस्तो भइरहेछ, खतरा।
खतरा।
अनि बाटोमा मुला भेटेर मलाई चाहिँ मुला एकदम मनपर्छ नि त, अनि यत्तिकै मुला खाउँ भनेको माटै माटो रहेछ, खाँदैछु, खाँदै जाँदैछु धोएर। कहाँ गएको केटीहरू तल फोटो भिडियो खिचिरहेछ। अब हामी चाहिँ यहाँ हिँड्दैछौँ, कुरो घारी के घारी, बाटो यस्तै छ। लास्ट गर्मी। छोरी यहाँ बस्छु, आऊ मुला खाऊ सस्तै बनाऊ। यस्तो डेन्जर छ बाटो। हामी पोहोर बर्खामा आउँदा पनि यस्तै थियो हाम्रो बाटो। अनि साथीहरू भन्नु बिर्सेको मैले चस्मा फेरेको छु, मेरो चस्मा फुट्यो कि, अनि गीत गाइरहेको छु।
मन धेरै टाढा
यस्तो त छ। अनि यतिको भएपछि चाहिँ जङ्गल यो त पुरै हामीले बाटोहरू बनाउँदै जाँदैछौँ क्या, कोइलाको बाटो सबै पुरेको छ नि त।
गीत गाउँदा मैले चाहिँ भिडियो गर्छु भने बिर्सेँ। टाउकोको मात्रै निकालेको
काँडा चाहिँ काँडा हेर,
बाटो।
यस्तो बिजोग।
आऊ छोरी आऊ, म छु त चिप्स नल्याऊ एकछिन पहिला मलाई हात give me your hand. Oh my,
यस्तो बाटोमा जाँदैछु
आइज ढुङ्गा आइज,
मैले, त्यसो गरेर जानुभयो जस्तै।
आइज नि छिटो, त्यसो गरेर आइज छिटो,
छिटो कसरी भाउजू गयो देखाइदिए त।
देखाउनु एकचोटि त्यहाँ बस।
त्यस्तो पनि होइन भाउजू त, त्यस्तो होइन। आया यिनीहरू त छ्या।
त्यसले भोचोनी बच्चा यहाँ हेर त, अनि त यसको जिउ कस्तो, मलाई त 80 केजीको।
ल
ल भन्दा त बहिनी त हन तिमी तलै आउँछौ उयो भाउजू यसो भनेको हौ।
गयो गयो।
बेहोसै हुने
हामी यसो चौतारीसम्म चाहिँ प्रवेश गऱ्यौँ। हामी पुग्नुपर्ने हाम्रो डेस्टिनेसन चाहिँ त्यहाँ माथि हो साथीहरू। यहाँ सब बिहाल भयो,
बिहान, तर त्यति माथि जानु सकिँदैन होला।
सकिँदैन अब यहीँबाट फर्किने हो।
अब लु त्यस्तो कुरा
ढुङ्गामा गएर
कसरी नपुग्नु कसरी हो? अनि त्यो त अधुरो हुन्छ त नि।
यहाँदेखि त यस्तो उकालो छ।
कति पनि छैन, अब त कति पनि छैन हौ।
हँ?
यहाँ घर छ
कहाँ हो?
सबैले इम्पोसिबल भनिरहेको छ यो उकालोमा।
तर त्यहाँ माथि जाँदा त स्वर्ग छ नि फेरि।
जसरी एनी how, जसरी यो उकालोमा म खुट्टाले हातले टेकेर भए पनि म जान्छु, किनकि आधी
गल्यौ छोरी, हालत यस्तो भयो। टुटुरो मारे तिम्रो टुनटुडेमा पुगिन्छ अहिले। गलेर साथीहरू हामी चाहिँ साह्रो चिङफिङ। म पनि त्यस्तै बोल्छु हो नि, यहाँ ट्रकलाई टडक भनिहाल्छु, त्यस्तै भन्छु क्या।
बोल्दा बोल्दै त्यस्तो आइहाल्यो। म नि चुचुरो भनेको टुन्टुरो भन्छ।
यहाँ बिजोग छ सबैको, माथि पुग्नु पर्ने कहाँ कति बिजोग भयो।
गाला सब चाउरी परेछ फाउन्डेसन।
2 बजिहाल्यो, माथि पुग्नु त नभएको।
आमामा होइन यसो गरौँ न, त्यो
यहाँनिर चाहिँ हामीले हाम्रो खानेकुराहरू सबजना टिकटक बनाउनु, त्यहाँ डाटा खोज्दै, यता टिकटक खोज्दै, यहाँ हामी यो खोज्दै खोलिहाल नि छोरी, हामी चाहिँ खाँदै गर्नु के चाहिँ गर्नु त है।
गएर गरौँ न,
त्यही त।
अनि मेरो प्यारी छोरी पनि आज हिँडेको छ यहाँ। यसो गर न,
यसो गरौँ न, आउनु आउन
मैले डाटा छ।
होला नि त यिनीहरू।
खानपानमा हामी व्यस्त छौँ अहिले, सबैजना खानपानमा व्यस्त हुनुहुन्छ।
के पो आउँदो रहेछ।
हाम्रो डेस्टिनेसन त्यहाँ माथि पुग्नु पर्ने, झ्याप्पै कुहिरो लाग्यो माथि त अब राम्रो फोटो नि आउँदैन फेरि साँच्ची भन्नुपर्दाखेरि।
अघि कस्तो राम्रो फोटो आयो।
यहाँ गर न हौ सबै अब।
अनि यहाँ बहिनी धमाधम खानु। छोरी तिमी नि कहाँ जाऊ भने नि, यहाँ आऊ, यहाँ आऊ।
आउनु पर्ने रहेछ क्या गाई।
यहाँ हाम्रो चौचौ चौचौ घोलाई हुँदैछ, के घोलाई हुँदैछ, मस्त खुवाइ र हुँदैछ गाइस।
ल बुन त्यति खिच ल, भरे हाल्नुपर्छ। राधु किन
रमाइलो भइरहेछ। म चाहिँ एकदम नसोचेर आएको हो नि त यहाँ माथि, मतलब आउने प्लानिङहरू केही थिएन नि त।
ओ यो किन नलाएको? होइन यो चाहिँ चेप्टा न।
ए उपर त गोल पो खेल्दो रहेछ।
अहिले मात्रै देख्दो रहेछ एउटा फेरि।
बिहान ढुङ्गा लागेको त
यो पछि फेरि हग्ला जस्तो उठ्छ।
यो मेरो फ्रुटी कसले खायो? आफ्नै हातमा फ्रुटी बोकेर।
खाली खोल्टी मेरो
आया मरे म।
ओइ धेरै हाँस्यो नि। अब हाम्रो खानेकुराहरू पनि यहाँ सक्यो।
अघि म लडेर
अब हामी जान्छौँ।
अघि लडेको थिएँ नि त।
गाईहरू चरिरहेछ यहाँ माथि, यस्तो बादल लागिरहेको थियो, अहिले वेदर खुलिएको छ। फेरि माथि पुग्दा लाग्यो भने टेन्सन हुन्छ साथीहरू। अब यहाँदेखि लाग्छौँ हामी खाइपियाइ गरेर, यो चाउचाउ खाइसकेर। अब कति कालो हात देखेको कि यस्तै हो?
कालो ल।
ए हो रहेछ होइन हौ,
हो कालै हो, कालै हो, जसले जे भने नि कालै हो।
कालै हो। ए हो त रहेछ त, त्यही भएर त म त
मेरै कालो छ।
यस्तो बिजोगले यहाँ हामी आइपुग्दैछौँ। दुईजना चाहिँ यहाँ आइपुग्यौँ कि केटीहरू तल आउँदैछ। यो उकालो यस्तो बाटो छ, उकालो बाटो छिटो आउ न।
हामीलाई देखाउनु ए।
मैले उयोमा त देख्दै थिएँ तिमीहरूलाई, कहाँ हिजो गएको होइन?
आज देखाएको।
किन
बसेर बस्दै जाँदा पो रमाइलो हुन्छ। तर तपाईँहरू चाहिँ रातभरि कहाँ गएको?
माथि गोठमा
होइन सुके पोखरी
होइन, सुके पोखरी।
त्यता बस्यो तिमीहरू?
हिजो गएको नि हामी त।
अन्त हिजो देख्दै थिएँ अनि पक्कै यिनीहरू त कुइबिरहरू भन्दा त जा यो यिनीहरू फेरि रातितिर गई राखे चाहिँ बिहान 7 बजी हिँडेको अरे, 11 बजी आइपुगेको छ नि।
किन तपाईँहरू चाहिँ आज यतिखेर जानुभएको? अनि अब थोरै छैन त अझै।
थोरै छैन यिनीहरू फेरि न्याङ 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 गर्छ। खै
अनि कति बेला फर्किनुहुन्छ?
खै
कतिखेर फर्किनुहुन्छ अनि यतिखेर गएर चाहिँ?
मैले नजाउँ त भनेकै हो, थोरै छैन नि।
तपाईँहरू धेरै टाढो जान सक्नुहुन्न, त्यही देउरालीसम्म। अनि
त्यही देउराली मात्रै होला तपाईँहरू माथि टक्क।
देउराली कता देउराली भनेको?
त्यो देउराली भनेको यहाँदेखि ठ्याक्कै निक्लिन्छ क्या,
यहाँदेखि यो ट्रेकिङ रोड नछोडी जानु न, त्यहाँ निस्किन्छ।
सबै जान्छ।
हामी त कुइबिर मात्रै गएको नि त।
हेर हिँड्नु नसक्नेहरू फेरि।
ओहो भारी बोकाइ बिजोग छ, तर खानेकुराहरू अघि खाइसक्यौँ। बाजे के गर्नुहुँदैछ?
गोट्ला है बाबा।
गोठला गाईहरू कहाँ घर तपाईँको चाहिँ?
हजुर हजुर, मेरो चिम्फुला।
चिम्फुलादेखि आउनुभएको हो र?
हो,
अनि अब बेलुका कतिखेर फर्किनु?
5 बजी घर पुग्छु।
ए आमामा, हाम्रो नि यही हो मैदाने,
तपाईँहरूको घर चाहिँ मैदानी कहाँनिर?
मैदाने राखेदेखि तलतिर ठ्याक्कै।
पर हाम्रो लालबहादुरको छोराहरूको घरदेखि।
को लालबहादुर? हामी ठालुको ठ्याक्कै भाइको छोरी,
कुन भाइको?
माइलाको
तल टारमा।
टारमा
अच्छा अच्छा, मलाई चिन्दैन। म तल इन्द्रेको छोरा माइलाकोमा पुगेर म खाजा खाने ठाउँै त्यहाँ तपाईँहरूकोमा माइला तल।
मेरो घरमा रहेछ। चिनिन हामी बस्दिनौँ नि त यता, बस्दै गर्नु ल। ल हामी माथि पुग्नु पर्ने कति बेला हो?
पुगेर आउँछौँ।
ल
हामी बुवा र मम्मी के गर्दै रहेछ यहाँ?
बुवा र मम्मी म घरै पुगेको छुइनँ बाजे, ठिकै हुनुहुन्छ होला। ल यात्रा जारी भइरहेछ। पान्डा जुत्ता लाग्थ्यो र सजिलो भयो नि त। अनि धन्न घाम लागेको छैन यहाँदेखि झन् बेसी उकालो छ नि त। पहिलाको भिडियोमा पनि मेरो थियो, पहिला चाहिँ बर्खामा आएको थियौँ, यसपालि चाहिँ हिउँदोमा आयौँ, त्यही भएर हल्का सजिलो भयो। जुगा सुगा थिएन, बाटो यस्तो अप्ठ्यारो। ठिकै छ, यही हो यात्रा भनेको, यस्तै हो नि त। कभी खुसी कभी गम, यस्तै हो। रुखहरू नि यस्तो।
गलेर
फिलिङ सो गलिङ। छोरी चाहिँ गलेर जिन्दगीमा फर्स्ट टाइम हिँडेको होला लाइफमै। उता माथि पुगेर फोटो खिच्ने बेलामा चाहिँ
त्यो पनि ट्रेकिङ फर्स्ट
ट्रेकिङ हो त। हिउँ पर ए के अरे कुहिरो पर भने बिजोकै हुनेछ। म चाहिँ कहाँ गएको मान्छे कहाँ आयो। अब हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसन आइपुग्यौँ भनेको त कहाँ पो? ए अझै उता रहेछ। अरे
म त ढले।
मान्छे त टन्न हुँदो रहेछ नि त नि।
कुइबी ठाउँ हेर्नु नि, ठाउँ एकदम राम्रो।
हजुर
बाटो खनेको रहेछ तर सबै पुरी।
यता चाहिँ सुके पोखरी हो, यता यता हो नि गलेकोमा तल आउँदैछ केटीहरू। यता राम्रो आउँछ हौ। हिँड छोरी, उता पल्लो डाँडामा मात्रै पुगेर मात्रै हामी रोकिँदा छौँ। यो त ट्रेकिङ बाटो बनाएको हो, तर यहाँ नहिँडेर चाहिँ युजलेस भएको हो क्या। यहाँ आउँदैन। आयो बल्ल आइपुग्यौँ भनेको अझै पल्लो डाँडा रहेछ। स्वर्ग त यहाँ छ नि हो साथी हो।
आमाले यहाँ खै कहाँदेखि इन्डिया देखिन्छ भन्थ्यो।
हुरुक्कै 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 चाहिँ बुके बनाउनुलाई बोकेको तिमीले।
यस, यही छ झरेको।
यो पनि ला खोइ मेरो केटीहरू आइपुगेन, हामी चाहिँ यहाँ पल्लो डाँडा पुग्नुपर्ने।
यस, म बुके बनाउँदै हिँड्छु ल।
उता चाहिँ पाँच थर हो ए साथीहरू, यो डाँडा पल्लो डाँडा पाँच थर हो, त्यहाँदेखि उता पाँच थर पर्छ। यता इलाम अनि यता रिता देवी श्रेष्ठ गलेर बिहोस भए। छिटो आउनु नि।
ला त्यहाँ कस्तो राम्रो रुख हेर्नु न, दुलो परेको।
त्यहाँबाट खिच्नु लु हिँड न गाईहरू छिटो। त्यहाँ पर अब हामी पुग्ने पुगिहाल्छौँ, नो टेन्सन। यहाँ छ दामी ठाउँ, दामी छ दामी, आउनुहोस्। यो चाहिँ एकदम हाइट गरेर राखेको क्या हामीले, यो ठाउँ चाहिँ एकदम हाइट गरेर राखेको छौँ, कोही पनि आउन मिल्दैन भनेर। खासै आउँदैन नि त यहाँ, त्यही भएर हाइट गरेको भनेको। हामी चाहिँ आइपुग्यौँ अब चाहिँ। अब बहिनी के गरेको? ल म त हिरिके भयो त्यो डाँडामा चाहिँ म जान्न छोरी, म जानै सक्दिनँ। ओहो खुट्टामा लाग्छ है। उतापर चाहिँ इन्डिया हो, यो डाँडादेखि उतापर इन्डिया देख्छ, तर नि सबै बादल लागेको छ नि त। पाटनाकी चाहिँ यता अरे म पनि गएको छुइनँ, तर नजाने सक्दिनँ। यहीँ 4 बज्यो, हामी तलबाट कति बजी हिँडेको? तलबाट हिँडेको हामी, तलबाट लगभग हामी 11:30 12 बजीतिर होइन, 12 1 2 3 4, 4 घन्टामा चाहिँ यहाँ 4 4:30 भइरहेछ। त्यतिमा मात्रै आइपुगेको हामी त लास्टै बिचको। अब यहाँदेखि ओह्रालो फर्किँदा पो झन् गाह्रो, फेरि यहाँ केहीहरू खाने ठाउँहरू पनि केही छैन कि, त्यसले गर्दा चाहिँ पुरा भोक लागिरहेको छ। अब हामी तल एकैचोटि राँके बजार गएर मात्रै खान्छौँ। अनि म चाहिँ त्यो पल्लो डाँडा जान्न, किनभने त्यो खासै खासै राम्रो पनि छैन, ठिकै छ। अब यहाँदेखि फर्किन्छु म चाहिँ। सबैजना
हेलो एभ्रिवान, हामी चाहिँ फाइनली हाम्रो लोकेसन आइसक्यौँ। अनि कस्तो राम्रो ठाउँ भइरहेछ। अनि यता चाहिँ आन्टीहरू फोटोसुट गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ आफ्नै हाम्रो फिक्स लोकेसन आइपुग्यौँ। अनि यहाँ चाहिँ बादल क्या राम्रो लागिरहेछ। अनि हेर्नु माथि चाहिँ पाटीनागेहरू, अनि ऊ माथिको चाहिँ अलिक ऊ माथिको चाहिँ मन्दिर, अनि तलको चौतारा पाटीनागी हो। अनि अझै माथितिर पनि त्यस्तै छ, कति राम्रो ठाउँ छ क्या। अनि उ त्यो ढुङ्गादेखि अलिक परतिर हेऱ्यो भने चाहिँ इन्डिया देखिन्छ अरे क्या। अब हामी त्यहाँ जान आँटेको,
कपाल मिलाउनु ल आफै।
हामी चाहिँ त्यहाँ जान आँटेको। I'm so happy because त्यहाँ अब राम्रो ठाउँ छ अनि म राम्रो ठाउँमा आइपुगेछु भने I'm so happy.
स्वर्ग हो नि यहाँ त, यहाँ आइपुग्दा त एउटा जुत्ता लगाएर हिँड्दैछु। हामी हाम्रो डेस्टिनेसन आइपुग्यौँ साथीहरू ट्याक्कै। अब यहाँदेखि चाहिँ 5 बजी चाहिँ हामी हिँड्छौँ होला, घर त आज राति नै पर्छ। अनि त्यहाँ पर हामी जाने डाँडा चाहिँ त्यहाँ पर हो, तर हामी त्यहाँ जाँदैनौँ किनभने ढिलो भइसकिसक्यो। अब हामी घर पुग्नुपर्छ। फेरि कस्तो वेदरले पनि साथ दिएको कि हामीलाई, कस्तो राम्रो क्लियर वेदर चाहिँ फर्स्ट टाइम होला। म कतिचोटि आइसकेँ तर यो जस्तो राम्रो वेदर चाहिँ अरू बेला भएको थिएन। किनकि म लक्की छु नि त, तपाईँहरूलाई मेरो एभ्री भिडियोमा भनिरहेको हुन्छु म चाहिँ लक्की छु, जहाँ गए पनि एकदम वेदर राम्रो हुन्छ, घुम्नु पाइन्छ। यहाँ फेरि सब व्यस्त, अनि चस्माले कस्तो देखिरहेछ कमेन्ट गर्नुहोस्। अब हामी यहाँदेखि लगभग फर्किन्छौँ। फोनमा चार्जहरू पनि सकिसक्यो, सबैको फोनमा खिचेँ भए जति सब खिचिसकेँ। मैले चाहिँ लुगासुगा पनि लाएर खिचेँ, अरूले चाहिँ लुगा लाग्छ नि यहाँ टिकटक बनाउन व्यस्त। अनि त्यहाँबाट चाहिँ इन्डिया हो, यता इलाम हो, यता पास्टर हो। सो गाइस रमाइलो भयो हामीलाई चाहिँ एकदम। हामीले चाहिँ नसोचेको, हामीले चाहिँ हिँड्यौँ नि त भनेको मतलब म चाहिँ यहाँ आउँछु भनेर मलाई त्यस्तो प्लानिङहरू हाम्रो केही थिएन नि, त्यत्तिकै हामी एकैछिनमा प्लानिङ गरेर हिँडेको छ। यो चाहिँ हाम्रो कुइबे डाँडा हो साथीहरू, हजुरहरू पनि आउनु सक्नुहुन्छ, हिँड्नु सक्नुहुन्छ यदि भने, म जस्तो हिँड्नु सक्नुहुन्छ भने चाहिँ आउनुहोस् पक्कै पनि। सो हेर्दै गर्नुहोस्। यति राति हामी 5:50सम्म पनि कुइबिरको मुनि फेदीमा मात्रै छौँ यहाँसम्म, तर क्यामेरामा चाहिँ अलिकति उज्यालो देखिरहेछ, तर एकदम अँध्यारो भइसक्यो।
अहिलेसम्म पनि हामी फेरि कुदिरहेको छौँ।
अब यहाँदेखि उता झन् धेरै छ, छिटो छिटो हिँड्दैछौँ। सबैको टोटली फोनमा चार्ज सक्यो, मेरो मात्रै 10%। सो रितिका पनि खतरा रहेछ, माथि हिँडेर पुग्यो। अब यहाँदेखि राँगै पुगेर फेरि ओह्रालो जानु छ। ल साथीहरू यस्तै भयो आजको हाम्रो दिन। ल हामी बजारमा गएर
हामी भिडियो इन्ड गर्नेछौँ।
के के खाएर हामी जान्छौँ होला, थुक्पा खाएर मिठो। त्यो भिडियो चाहिँ बनाउनु पाउँदिनँ। सो सबैजनालाई धेरै धेरै धन्यवाद। आजको दिन हाम्रो एकदम रमाइलो फ्यान्टास्टिक नि। कस्तो भयो आजको दिन
एकदम रमाइलो, आज अनि अनलिमिटेड अनलिमिटेड फन।
नि? आज चाहिँ कति रमाइलो नि, त्यस्तो त एकदमै रमाइलो भयो,
आजको जस्तो रमाइलो कहिले भएको थिएन।
भएको थिएन। सो लाइफमै एकदम मेरो त यसो रमाइलो आउँछ जान्छ भइहाल्छ कि, तर केटीहरूलाई चाहिँ एकदम रमाइलो भयो।
ह्याप्पी।
र दिदी बहिनीसँग
So thanks for watching guys, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि फेरि हामी भोलिको भिडियोमा भेट्नेछौँ, किनकि म चाहिँ गाउँ आएको छु। अब एकदम मेरो डेली भिडियो हुन्छ, सो हेरिदिनुहोस्। म भोलि खोले पकाउँदै गर्दा बनाउँछु। सो मेरो आन्टीको
सबैजनाले मेरो आन्टीको ब्लगमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब चाहिँ जसरी भए नि गरिदिनुपर्छ हजुर जो जो नयाँ हुनुहुन्छ। सो धन्यवाद, हामी बाई बाई राख्यौँ। अब चाहिँ रात पर कुद्नुपर्ने हुन्छ हामी। Bye bye, love
Bye bye.